दर्शकबिन यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आजको एउटा लेख, रवि लामिछानेलाई भगवान बनाउने को? के रवि भगवान नै हुन् त? समय बलवान छ भन्थे, हो रहेछ। जसरी विगतका दिनमा नेपालको हरेक परिवर्तनहरूमा राजनीति दलहरूको झण्डा बोकेर सडकमा आफ्नो जीवनको बलिदानी दिने नेपाली नागरिकहरू आजको दिनमा एक मामुली अर्थात् राष्ट्रको चौथो अङ्गको ट्याग भिरेर नेपाली जनताको हक हितलाई सुनिश्चित गर्नका निम्ति बुलन्द आवाजमा गाउँ बस्ती कुना कन्दराहरूमा गुन्जायमान भई नेपाल सरकारको पगरी गुथेर बसेका नेतादेखि भ्रष्टाचारी दुराचारीहरूको विरुद्धमा आवाज उठाई आवाज बन्द भएको नेपाली नागरिकको आवाज बन्ने, आँखा नदेख्नेहरूको आँखाको नानी बनी सहारा दिँदै जनताको मुटुको धड्कन बनिदिने पत्रकार रवि लामिछानेको रिहाईको निम्ति नेपाली झण्डा बोकी चितवनको 30 देखि 35 डिग्रीको तापक्रममा भोक प्यास नभनी लाखौंको संख्यामा उपस्थित भएका जनता देख्दा हामी सहजै अनुमान गर्न सक्छौं, देशमा अब जनता बुझ्ने भइसकेछन्। राजनीति दलका झण्डा बोक्ने र पार्टीको गुणगान गाउनेहरू पार्टी र नेताहरूप्रति विक्षिप्त भएको प्रश्न देखिन्छ। लाखौंको संख्या किन एक व्यक्तिका निम्ति जनता सडकमा उत्रिए भन्ने बारे अझै पनि यो देशमा राजनीतिक पार्टीको खेल खोल ओढेर पार्टीको झण्डा बोक्ने नेता बनाउँदाहरूले बुझ्न जरुरी छ। देशमा जसले जनताको भलाइको लागि काम गर्छ त्यही नै महान कहलिनेछ। यसको उज्ज्वल उदाहरण हो पत्रकार रवि लामिछाने। देशमा 2/3 नेकपाको सरकार छ। नेपाली जनताको हक अधिकारमाथि अकुन्स लगाउने कुरामा तल्लीन भइरहेको अवस्थामा माउन्टेन टेलिभिजनमा काम गर्ने पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा रवि लामिछानेलाई दोषी देखाउँदै न्युज 24 को कार्यालयबाटै सिधा कुरा जनतासँगको कार्यक्रम सञ्चालन हुनु पूर्व पक्रिएर लैजानुलाई त्यति सहज मान्न सकिँदैन। रविले विगतका दिनदेखि नै दुःख, पीडा र अन्यायमा परेका जनताको आवाजलाई बुलन्द बनाई न्याय दिलाउँदै आएको कार्यक्रम सिधा कुरा जनतासँग लोकप्रियताको चरम उत्कर्षमा पुगेसँगै उक्त कार्यक्रमबाट विक्षिप्त बनेका भ्रष्टाचारी, राष्ट्रघाती, व्यभिचारी, दुराचारी, बलात्कारीहरूको घन्टी बजेसँगै कसरी यसलाई पाखा लगाउने र साइजमा ल्याउने ग्राइन्ड डिजाइन मात्र हो कि भन्न सकिन्छ। पुडासैनी आत्महत्या प्रकरणमा को दोषी को र को निर्दोष भन्ने कुरा सम्मानित अदालतले छुट्याउला, तर वर्तमान अवस्थामा जनताको बोली बोल्ने रविलाई धरापमा पार्नु चाहिँ दुःखदायी कुरा हो। रविलाई 5 लाख धरौटीमा सम्मानित अदालतले तारिकमा रिहा गरे पनि आत्महत्या प्रकरणको नतिजा आउन अझै बाँकी नै छ। नेपाल सरकारलाई नै चुनौती दिइरहेका रविको छविलाई धमिल्याउन खोज्ने ठूला माछाहरूलाई नेपाली जनताले राम्रोसँग धोई पखाली तारेर खानेछन्। 2007 साल, 2017 साल, 2036 साल, 2046 साल, 2062-63 सालको जन आन्दोलनमा जीवनको आहुति दिएका जनताले आज रवि जस्तो नेपाली नागरिक खोजिरहेको छ। हामी सुन्दै आएको कुरा हो, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि। तर आवाजको वर्तमान समस्या समयमा जहाँ अन्यायमा जनता छन् त्यहाँ न्याय पनि दिन पुग्छन् रवि भन्ने सुन्न सक्छौँ। पुडासैनी आत्महत्या प्रकरणमा दोषी उम्कियोस् र निर्दोष नफसोस् भन्ने कुरा मात्र हो। जसले गल्ती गर्छ त्यसको सजाय पाउन पर्छ भन्ने मान्यता हो। एउटा राष्ट्रको चौथो अङ्ग पत्रकारलाई रविलाई भगवान बनाउने यही नेपाल सरकार होइन। पत्रकारको कामदेखि जलन भएकाहरूले आफूले गरेर देखाउनुको साटोमा पत्रकारको आवाज नै बन्द गरी कल कोठरीमा जाग्न खोज्ने कस्तो हो यो नीति? यदि नेपाल सरकारले राम्रो काम गरेको भए रवि लामिछानेले सञ्चालन गर्दै आएको कार्यक्रम सिधा कुरा जनतासँगको कार्यक्रमको आँगनमा जनता धाउन पर्ने थिएन। यो माहौल सिर्जना हुनुमा नेपाल सरकार नै जिम्मेवार छ। देशमा दिनानुदिन बेरोजगारी बढिरहेको छ। नेकपाको 2/3 सरकार कानमा तेल हाली बसेको छ। सम्माननीय प्रधानमन्त्री ओली उपचारका निम्ति विदेश भ्रमणमा लिप्त हुनुहुन्छ। दूर दराजका जनता सिटामोल समेत नपाई मरिरहेका छन्। हत्या, बलात्कार र भ्रष्टाचारीहरूको बिकबिकी प्रचुर मात्रामा बढ्दैछ। जनतालाई कहीँ कतैबाट न्याय छैन। जुन आशा र भरोसा लिएर नेकपालाई मतदान गरेका जनताहरूको मन विक्षिप्त बनेको छ। सरकार जनताप्रति उत्तरदायी छैन। प्रतीक्षामा रहेको काङ्ग्रेसको पनि प्रभावकारी भूमिका देख्न सकिँदैन। नेपाली जनताको आश र भरोसा कसरी व्यक्तिमा सीमित भयो भन्ने बारे नेपालका राजनीति दल र तिनका नेताहरूले मनन गर्न सकेनन् भने एक दिन डाइनोसोर लोप भए झैँ लोप हुनेछन् नेपालका पार्टीहरू। जनता नै जनार्दन हुन् भन्ने कुराको ख्याल हुन जरुरी छ। अन्त्यमा रबिलामिछाने आफै फसे वा अरूले नै फसाए भन्ने बारे समयको पर्खाइमा रहनु जरुरी छ। दर्शकबिन, यो लेख लेख्नुभएको थियो कर्णबहादुर अधिकारी, जो चाइना मकाउमा हुनुहुन्छ। पक्कै पनि यो दर्शकबिन, यो लेख दर्शकहरूको एकदम नै मन छोएको छ पछिल्लो समयमा। हामीहरूले फेरि पनि तपाईँहरूको माझ यसलाई पस्किने जमर्को गर्यौँ। तपाईँलाई कस्तो लाग्छ आफ्नो कमेन्ट, सल्लाह सुझाव दिँदै गर्नुहोला। धन्यवाद।